Hello guys, welcome back to my new vlog होइन। तपाईँहरूले चाहिँ म फेरि पनि मेरो यस नयाँ भ्लगमा स्वागत गर्न चाहेर आजको भ्लग के को बारेमा हुनेछ भन्ने तपाईँहरूले होइन अगाडि थम्बनेल टाइटलमा देख्न सक्नुभयो कि आजको भ्लग के को बारेमा हुनेछ भन्ने। आजको भ्लग चाहिँ हाम्रो नेपाली भ्लगरहरूको बारेमा हुनेछ होइन। नेपाली भ्लगरहरूको लाइफस्टाइल कस्तो हुन्छ होइन, उनीहरूको सुरुवाती समयहरू कस्तो हुन्छन् र उनीहरूले के के उपलब्धि कसरी हासिल गर्छन्, उनीहरूले कहाँबाट प्रेरणा प्राप्त गर्छन् भन्ने कुराको तपाईँहरूले यो भिडियोमा पुरा फुल डिटेलमा तपाईँहरूले थाहा पाउनु सक्नुहुनेछ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। सर्वप्रथम त म के भन्न चाहन्छु भनेदेखि सर्वप्रथम होइन हामी चाहिँ कुनै न कुनै क्षेत्रको युट्युबरहरूको होइन लाइफस्टाइल देखेर नै हामी प्रेरित भएर चाहिँ हामीले आफ्नो युट्युब च्यानल क्रिएट गरेका हुन्छौँ कि। र कुनै पनि भ्लगरहरू हुन्छ नि नेपालमा होस् कि अन्य कुनै देशमा, उनीहरूले चाहिँ होइन कुनै न कुनै क्रिएटरहरूको होइन लाइफस्टाइल देखेर नै आफू होइन उसबाट इन्सपायर भएर चाहिँ उनीहरूले आफ्नो युट्युब च्यानलको करियर स्टार्ट गर्छन्। र यस्तो प्रकारले उनीहरूले होइन आफ्नो युट्युब च्यानल चाहिँ कसैको होइन कसैले भनेर चाहिँ स्टार्ट गर्ने चाहिँ हुँदैनन् कि आफै होइन कसैलाई देखेर होइन कसैबाट प्रेरणा प्राप्त गरेर चाहिँ उनीहरूले आफ्नो युट्युब च्यानल स्टार्ट गर्ने गर्छन्। र अर्कोतर्फ म के भन्न चाहेँ भनेदेखि होइन नयाँ क्रिएटरहरूको सुरुको भिडियो कस्तो हुन्छ क्या तपाईँहरूले गएर हेर्नु होला। कुनै न कुनै क्रिएटरहरू हुन्छ नि जस्तै अचेल आजभोलि एकदमै ठुलो उपलब्धि हासिल गरिसकेका छन् जुन भ्लगरहरू होइन युट्युबरहरू, जसले आफ्नै स्टाइलमा आफ्नै होइन फेस देखाएर भिडियो होइन बनाउँछन् नि, जसले प्रत्यक्ष रूपमा तपाईँहरूले देखाएर हो त्यस्ताको सुरुको भिडियो हेर्नु होला र अहिलेको र उसले सफलता पाइसकेपछिको भिडियो हेर्नु होला तपाईँहरूले होइन कति भिन्नता देखिन्छ त्यसमा। र त्यसमध्येको भिन्नतामा तपाईँहरूले देख्न सक्नुहुन्छ कि सुरुको अवस्था र अहिले यस बेलाको अवस्थामा एकदमै भिन्नता हुन्छ। र यही क्रमलाई निरन्तरता दिँदै होइन उनीहरू चाहिँ अगाडि बढिरहेका हुन्छन् र उनीहरूले होइन उति बेला नै आफू बोल्न नसक्ने केही भन्न नसक्ने बेला नै उनीहरूले हार मानेको भए उनीहरूले आजसम्म केही गर्नै सक्दैन थियो होला कि, मलाई पनि त्यस्तै लाग्छ। अनि त्यही हो, अब चाहिँ सबलाई चाहिँ त्यही गर्नुपर्छ। अनि तपाईँहरूले गएर हेर्नु होला कि कुनै पनि क्रिएटरहरू छन् भनेदेखि तपाईँहरूले त्यसको उहिलेको भिडियो के जस्तै पुरानो हुन्छ नि ओल्डेस्ट सेक्सन छ होइन युट्युबको च्यानलमा गइसकेपछि भिडियोको ओल्डेस्ट हुन्छ नि त, ओल्डेस्ट सर्ट भिडियो पनि हुन्छ, लङ भिडियो पनि हुन्छ। र तिन फर्मेटमा गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ कि उनीहरूको पुरानो भिडियोहरू कस्तो हुन्थ्यो र अहिले कस्तो भिडियो हुन्छ। अनि तपाईँले दाँचेर हेर्नु, नभए तपाईँहरूले मेरै च्यानलमा पहिलोचोटि भिडियो हेर्दै हुनुहुन्छ भने मेरो पहिलेको भिडियो र अहिलेको भिडियो हेर्नुलाई कति भिन्नता पाउनुहुन्छ भनेर। र यहीबाट थाहा हुन्छ कि तपाईँलाई होइन सुरुमा नयाँ क्रिएटरहरूको रियाक्सन कस्तो हुन्छ होइन, आफ्नो इमोसनालिटी कस्तो हुन्छ भन्ने, पर्सनालिटी होइन सब तपाईँलाई कस्तो हुन्छ भन्ने यही मेरै च्यानलबाट मेरै भिडियोबाट पनि थाहा हुनसक्छ। अर्कोतर्फ मेरो सुरुवाती समयको कुरा गर्ने हो भनेदेखि होइन मलाई चाहिँ होइन यसरी फोन उठाएर बस्थेँ नि होइन, तर यस्तो गरेर hello guys welcome back to my new vlog यस्तै भन्थेँ। तर यही भन्न पनि मलाई यति कठिनाइ हुन्थ्यो नि तपाईँहरूलाई म के भनौँ के सुनाऊँ मेरो कथा होइन। तपाईँहरूले पनि एउटा युट्युब च्यानल क्रिएट गर्नुहोस्, त्यसमा भ्लगिङको भिडियोहरू हाल्नुहोस् नि, तपाईँहरूलाई त्यसमा कस्तो प्रकारको तपाईँहरूलाई दुःख हुन्छ भन्ने कुरा मलाई थाहा छ कि, र मैले पनि यस्तो दुःख झेलिसकेको छु। र तपाईँहरूले होइन बोल्दै जानुभयो भने प्र्याक्टिस भइरह्यो भनेदेखि तपाईँहरूले बोल्ने बानी पनि विकास हुन्छ। र होइन यति कठिनाइ हुन्छ कि यति कठिनाइ अवस्थाहरू झेल्नुपर्छ कि सुरु सुरुमा होइन, र मान्छेहरूले देखेर के भन्लान् होइन के सोच्लान् भन्ने जस्तो हुन्छ कि, र भिडियो बनाउँदै हिँड्ने वातावरण पनि हुँदैन कि हामी जस्ता नयाँ क्रिएटरहरूलाई। र होइन सुरु सुरुमा युट्युब च्यानल क्रिएट गर्दा बित्तिकै होइन त्यस्तो प्रकारको इमोसनल हुन्छु कि म होइन भएको थिएँ। र त्यति बेला चाहिँ म होइन कुनै न कुनै बारीको कुनानो होइन जस्तै खरबारीमा वनमा गएको बेला मात्रै भिडियो सुट गर्ने गर्थेँ कि। र अहिले चाहिँ म घरमा जहाँ भए पनि होइन गाउँमा हिँड्दै गर्दा पनि भ्लग सुट गर्न सक्ने भइसकेको छु। र त्यति बेला चाहिँ मलाई लाग्थ्यो कि होइन मान्छेले चाहिँ मलाई के भन्छ भन्ने, मैले मान्छे आफ्नो बारेमा सोच्दैन थिएँ कि सिधै अरूको बारेमा सोच्थेँ। र अरूको बारेमा सोचेर चाहिँ म के गर्ने गर्थेँ भनेदेखि अरूले के भन्छ होइन र म चाहिँ मलाई बौलाएछ भन्ने हुन्छ जस्तो मलाई लाग्थ्यो नि त। र त्यही भएर चाहिँ मैले त्यतिखेर आफै एक ठाउँमा गएर भिडियो बनाउँथेँ र धेरै बेर पनि बनाउँदैन थिएँ। त्यस्तै मेरो धेरै लामो भिडियो भनेको सबभन्दा ओल्ड भिडियो थियो त्यो तापा गाउँ गएको होइन, त्यसमा एकदम भ्लग 7 मिनट 8 मिनटको 7 र 8 मिनटको बिचमा त्यो भ्लग रहेको छ। त्यही चाहिँ एकदम लङ भएको थियो। त्यही पनि साथीहरूसँग भएको बेलामा अलि ख्याल गर्दा गर्दै बनाएको, त्यत्तिकै कि जिस्किँदा जिस्किँदै बनाएको भिडियो त्यही पनि मैले अपलोड गरेको थिएँ। र त्यसमा चाहिँ अलि ठिक ठिकै आफ्नो पर्फर्मेन्स दिएको छु जस्तो मलाई लाग्छ। र त्यसपछिको भिडियोमा चाहिँ होइन मैले चाहिँ 30-40 सेकेन्डभन्दा बढी चाहिँ म बोल्नै सक्दैन थिएँ कि, एक ठाउँमा बसेर बनाउँथेँ कि मैले चाहिँ फोन समातेर अड्डिनेसम्मको मेरो हैसियत थिएन क्या, म चाहिँ त्यतिसम्मको थिएँ कि। र तपाईँहरूले पनि होइन यस्तै बोल्दै जानुभयो भने प्र्याक्टिस हुन्छ होइन, तपाईँहरू चाहिँ एकदमै अगाडि बढ्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ। र मेरो सुरुवाती समय चाहिँ यस्तै थियो कि म चाहिँ कहीँ पनि केही पनि गर्न सक्दैन थिएँ र बोल्न पनि सक्दैन थिएँ। र अहिले चाहिँ मेरो बोल्ने बानी एकदमै विकास भएको जस्तो छ जस्तो लाग्छ मलाई। अनि तपाईँहरूको पनि यस्तै हुन्छ। म आगामी दिनहरूमा तपाईँहरूले पनि युट्युब च्यानल क्रिएट गर्नुभयो भनेदेखि यस्तै प्रकारको उपलब्धि तपाईँहरूले हासिल गर्नुहुन्छ भन्ने मलाई लाग्छ। र यो सत्य कुरा हो कि तपाईँहरूले कुनै न कुनै क्षेत्रमा प्र्याक्टिस गरिरहनु भयो भनेदेखि तपाईँहरूले होइन त्यो क्षेत्रमा चाहिँ तपाईँहरूले एकदमै राम्रो उपलब्धि हासिल गर्न सक्नुहुन्छ। प्र्याक्टिस बिना केही पनि हुँदैन र प्र्याक्टिस राम्रो भयो भनेदेखि तपाईँहरूले होइन जे पनि गर्न सक्नुहुन्छ। र होइन म्याथको प्र्याक्टिस होइन तपाईँहरूले कति अप्ठ्यारो लाग्छ होला कतिपय स्टुडेन्टहरूलाई, र म्याथको प्र्याक्टिस होइन तपाईँहरूले त्यो पढाइ भएको दिन होइन सबै विषयको प्र्याक्टिस तपाईँहरूले घर गएर त्यही म्याथको गर्नुभयो भनेदेखि क्लास रुममा जे जे पढाइएको छ त्यो घर गएर तपाईँहरूले प्र्याक्टिस गर्नुभयो भने तपाईँहरूलाई केही पनि होइन कि धौ लाग्ने भनेको सब इजी हुन्छ। र यस्तै प्रकारले निरन्तरता दिँदै मैले पनि बोल्न सिकिरहेको छु हल्का फुल्का। अहिले चाहिँ मेरो उहिलेको भिडियोभन्दा पुरानो भिडियोभन्दा अहिले चाहिँ एकदमै राम्रो पर्फर्मेन्स दिएको छु जस्तो लाग्छ नि त। र यस भिडियोमा चाहिँ मैले यही भन्न चाहन्थेँ।
र सुरुको नेपाली भ्लगरहरूको चाहिँ यस्तै हुन्छ क्या। र तपाईँहरूलाई थाहा होला होइन, नयाँ क्रिएटरहरूले युट्युबमा सक्सेस हुनको लागि आफ्नो च्यानलमा my first vlog भनेर इन्डियन क्रिएटरहरूले चाहिँ अपलोड गरिरहेका हुन्छन्। र यो my first vlog चाहिँ होइन नेपालबाट चाहिँ कसैको पनि भाइरल भएको छैन कि उनीहरूको चाहिँ होइन, जसले पनि नयाँ युट्युब च्यानल क्रिएट गरेर my first vlog बनायो भनेदेखि उनीहरूको चाहिँ भाइरल नभए पनि होइन 5-10 हजार भ्युज, 50-60 हजार भ्युजसम्म त जाने फिक्स हुन्छ क्या। तर हामी नेपाली भ्लगरहरूमा तपाईँले मेरै च्यानलमा गएर हेर्नु होला न, मेरो च्यानलमा my first vlog कति अपलोड भएको छ, त्यसबाट चाहिँ होइन मैले कतिवटा के के गरेको छु भन्ने तपाईँलाई त्यहीबाट पनि थाहा हुन्छ। र होइन मेरो एउटामा पनि 1K views cross भएको छैन कि my first भ्लगमा। र यस्तै हुन्छ कि नेपालमा चाहिँ होइन कोही पनि व्यक्तिहरूले नयाँ क्रिएटरहरूले सपोर्टै गर्दैन। र यदि सपोर्ट गर्यो भनेदेखि नै अलि ठुलो क्षेत्रमा गइसकेपछि अलि सब्सक्राइबर बेस अलि राम्रो भयो भनेदेखि बल्ल उनीहरू सपोर्ट गर्ने गर्छन्। र यस्तो होइन सानोतिनो चाहिँ होइन सुरु सुरुमा चाहिँ कसैले पनि हामीलाई सपोर्ट गर्दैन क्या, यही कुरालाई मैले भन्न चाहन्थेँ। र यस्तो कुरा चाहिँ सब यो त रियल ट्रुथ हो कि, अनि यो चाहिँ कसैले पनि यसलाई झुटो हो भनेर चाहिँ भन्न सक्दैन। नेपालमा चाहिँ my first vlog बनाएर चाहिँ भाइरल गर्ने चाहिँ आजसम्म कोही पनि निस्केको छैन। र हाम्रो देशमा चाहिँ एकदम सपोर्ट गर्ने वातावरण छैन कि। इन्डियामा चाहिँ होइन त्यति धेरै जनसङ्ख्या छन् र त्यति धेरै जनसङ्ख्या भए पनि होइन उनीहरूले चाहिँ सपोर्ट गराएर गर्छन् कि एक आपसमा सपोर्ट गरेर अगाडि बढाउँ भन्छ। तर नेपालको मान्छेहरूलाई भन्ने हो भनेदेखि उनीहरूले चाहिँ मान्ने मान्दैनन् कि, माने पनि होइन मेरो च्यानललाई सब्सक्राइब गरेर मैले किन गर्नु पऱ्यो भनेर उनीहरूले चाहिँ त्यस्तो नकारात्मक सोच राख्छन्। र त्यही क्रमलाई निरन्तरता दिँदै होइन त्यस्तै प्रकारको भिडियो चाहिँ मैले बनाइरहेको छु। ती नेपाली भ्लगरहरूको चाहिँ यस्तै प्रकारको छ कि लाइफस्टाइल। अनि यही भन्दै म चाहिँ आजको भिडियोबाट बिदा हुन चाहे। च्यानलमा नयाँ छ च्यानल सब्सक्राइब र भिडियो लाइक गरिदिनु होला होइन, कमेन्ट बक्समा कमेन्ट गर्नु लागि भिडियो कस्तो बनेको छ र तपाईँहरूले कुन टपिकमा भिडियो चाहिन्छ भन्नु होला। आजको लागि यति नै।